मेरो भाग्य लेख्दा लेख्दै सकिएछ मसे, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसे, पिर परेरै हो। ए मेरो स्वरको मैलाई नै थाहा छैन, कृष्ण तिम्रो विवाह छ भा छैन, मायाले मार्यो।
हे दर्शक नचाउ दोहोरी गार, बेन भएको लगनै नआर, मायाले मार्यो।
इन्द्रेणीमा टेकियो पाइलो, टेकियो पाइलो, आज मलाई लागेको छ रमाइलो, पानीको कलधार। ए मलाई ल्याउने पारस दाइ धन्य भो, ससुराले कैलाली बन्ने भो, मायाले मार्यो।
हे यो मनको दुःख पिर मेटाए, सोचे जस्तै श्रीमान ज्यू भेटाए, मायाले मार्यो।
मेरो भाग्य लेख्दा लेख्दै सकिएछ मसे, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसे, पिर परेरै हो। मैले हिँड्ने बाटोहरू पिर परेरै हो, यसै किन रुन्थे र म पिर परेरै हो। मैले हिँड्ने बाटोहरू पिर परेरै हो, यसै किन रुन्थे र म पिर परेरै हो, यसै किन रुन्थे र म पिर परेरै हो।
बेर्दा रहेछन्। हिजो आफ्ना भन्नेहरू साइनो फेर्दा रहेछन्, पिर परेरै हो। मैले हिँड्ने बाटोहरू भिर परेरै हो। यसै किन रुन्थे र म पिर परेरै हो। मैले हिँड्ने बाटोहरू भिर परेरै हो। यसै किन रुन्थे र म पिर परेरै हो। यसै किन रुन्थे र म पिर परेरै हो। सागहरू भेट्न बग्ने खोली खडेरीले सुको, आफ्नै सपना गरुङ्गो भो व्यर्थै मन दुखो, भिर परेरै हो। मैले हिँड्ने बाटोहरू भिर परेरै हो। यसै किन रुन्थे र म पिर परेरै हो। मैले हिँड्ने बाटोहरू भिर परेरै हो। यसै किन रुन्थे र म पिर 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 परेरै हो।
घनश्याम खत्रीको लय र थेगो, अर्जुन छेत्रीको शब्द, रेशम परियारको आवाजमा रहेको निकै मिठो गीत। रेशम परियारको आवाजसँगै हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। Current Chauchau, Jagdamba group, Boston Lok Sushili समूह, मेन केसी Mohan Khatiwada, Everest hospital, union education लगायत सबैलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, आज पनि तपाईँको साथमा इन्द्रेणीमा अति मिठो प्रतिभा लिएर इन्द्रेणीमा पारस भट्टराई र उहाँको सिङ्गो टिम आउनुभएको छ। पारस भट्टराईले म्याग्दी बेनी 5 नयाँ गाउँबाट उहाँको कला राम्रो मानेर काठमाडौँमा ल्याएर विभिन्न रेकर्डिङ स्टुडियोमा उहाँका गीतहरू रेकर्ड गराइदिइराख्नु भएको छ भने आज इन्द्रेणीको प्रत्यक्ष लाइभमा उहाँ आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। पारस भट्टराई भाइ दलबल सहित आउनु भएको छ। गोविन्द साउद, सुरज अधिकारी, प्रदीप भण्डारी, विजय परियार, शालिग्राम नेउपाने, सुनिल खड्का, दीपकराज महत्रा लगायतका साथीहरू पछाडि आइबस्नु भएको छ भने यता बहिनीहरू पारस भट्टराईले गाउँ गाउँबाट ल्याउनु भएको पहिला अन्जु विश्वकर्मा, रूपा बुढा जुम्लादेखि, बाजुरादेखि हाम्रो बहिनी लक्ष्मी नेपाली। एकदम आज सबै हुनुहुन्छ भने इन्द्रेणी स्टुडियोमा लक्ष्मी सुवेदी निकै पुरानो कलाकार हुनुहुन्छ, दिदीलाई हार्दिक हार्दिक सम्मान छ। एकटीमा परियार नयाँ बाल गायिका भने हाम्रो भूमिका कृष्ण, श्रीराम, युवराज छत्र, अर्जुन, टेकेन्द्र सुनार भाइ, पिएन साइला, कृष्ण दाई, कृष्ण गुरुङ दाई, जुजु, रमेश परसाई, राजकुमार रायमाझी बुवा आमा सहित आउनु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद। मिलन सापकोटा र नारायण आचार्य, मार्टिन, टिका, मन्जु लगायत एमसिआरमा प्रविधि संयोजक दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, मन्जु कणेल लगायत हाम्रो सबै टिम यहाँ आइसकेका छ। नेपाल समीको टिम आएको छ, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। विकास राई भाइ, अम्बिका भट्टराई आमा र उहाँको सिङ्गो टिम र अरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ। रेशम भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भन्न चाहन्छु र आदरणीय दाई कृष्ण कणेल दाईलाई पनि यहीँबाट नमन व्यक्त गर्न चाहन्छु र जति पनि यहाँ उपस्थित हुनुभएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी सम्पूर्ण मिडिया साथीहरू, त्यसै गरी सम्पूर्ण आदरणीय सम्मानीय समाजसेवी बुद्धिजीवी सम्पूर्णमा म रेशम परियारको तर्फदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र साथमा आदरणीय पारस भट्टराई दाई पनि हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गर्न चाहन्छु।
आज इन्द्रेणीमा पहिलोचोटि आउनु भएको छ।
हजुर।
गाउँमा पहिला पहिला पनि गीत गाएर हिँड्नुहुन्थ्यो,
हजुर, गाउँमा उकालो ओह्रालो गर्दा, घाँस दाउरा गर्दाखेरि, भिरपाखा गर्दाखेरि गाउने गरिन्थ्यो। म्याग्दीका पुराना भाकाहरू गाउने गरिन्थ्यो। आज प्रत्यक्ष इन्द्रेणी जस्तो यो ठुलो प्लेटफर्ममा गाउन पाउँदा एकदमै खुसी लागेको छ। आफैले आफैलाई एकदमै भाग्य मानिराखेको छु।
पहिला हेर्नुहुन्थ्यो कार्यक्रम गाउँबाट।
हजुर, एकदमै हेर्थेँ मैले।
पारस भट्टराई गएपछि तपाईँको साङ्गीतिक द्वार खुल्यो होइन?
सर्वप्रथम त आदरणीय पारस भट्टराई दाई यहीँ मेरो साथमा हुनुहुन्छ, त्यसै गरी गोविन्द साहु सर पनि हुनुहुन्छ। यहाँहरूलाई त सर्वप्रथम त म नमन व्यक्त गर्न चाहन्छु।
पहिला कुन गीत सुनाउनु भएको थियो उहाँलाई, ल भन्नुहोस् त।
आदरणीय दाई पारस भट्टराई दाई म्याग्दी जाँदाखेरि मैले म्याग्दीका हरेक डाँडा काँडामा, हरेक वन जङ्गलमा घाँस दाउरा गर्दाखेरि, मेलापात गर्दाखेरि पारस दाईलाई म्याग्दीमा झल्किने पुराना पुराना गीतहरू सुनाएको थिएँ दाई।
ल एउटा सुनाउनुहोस् त, सुरुमा उहाँलाई सुनाएको।
इन्द्रेणीमा टेकियो पाइलो, टेकियो पाइलो, आज मलाई लागो छ रमाइलो, पानीको कलधार बैमानीको सङ्गत नगर बिग्रेला घरबार। टेकियो पाइलो, टेकियो पाइलो, आज मलाई लागो छ रमाइलो, पानीको कलधार बैमानीको सङ्गत नगर बिग्रेला घरबार, बैमानीको सङ्गत नगर बिग्रेला घरबार।
पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। तपाईँलाई यही गीतले यति हिट बनायो होइन, यो गीत कसले गाएको रहेछ यस्तो भाका भनेर बुझ्नुपर्छ। यो काजु शेरचनले गाएको हो। म्याग्दीको शान हुनुहुन्छ काजु शेरचन, यहीँ हामीले धेरै पटक ल्याएका छौँ, अझै पनि हुनुहुन्छ उहाँ। पटक पटक यो पानीको कलधारा भनेर हामीले गीत गाइदिइराखेको भए सायद रेशम परियारहरूले गाउँमै यो काजु शेरचनको हैछ भन्थे। यहाँलाई हार्दिक सम्मान छ। यस्तो राम्रो गीत गाउने काजु शेरचन आज कस्तो लागेको छ? अन्त गाउन र इन्द्रेणी गाउन कति फरक लाग्यो?
अन्त भन्दाखेरि म गाउँमै हुँदाखेरि, घर गाउँमा मेलापात गर्दाखेरि, काम गर्दै जाँदाखेरि, भिरपाखा गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि गाउने मान्छे आज आदरणीय दाई पारस भट्टराईको माध्यमबाट आदरणीय दाईले मेरो लागि भगवान बनेरै गइदिनु भएको थियो। आज इन्द्रेणीमा पनि आउने एउटा अवसर जुटाइदिनु भयो। सायद जन्मेदेखि पहिलोचोटि एकदमै आफैले आफैलाई भाग्य मानेर एकदमै खुसी लागिरहेको छ दाई मलाई आज। म एक टुक्का आदरणीय दाई बिराई कार्की दाई आमा तिमीले लगाएको चोली फाड्दाखेरि भन्ने गाउँछु।
एकदम अमेरिकामा हुनुहुन्छ बिराई भाइ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। धन्यवाद,
हुन्छ दाइ, मैले न्याय त कतिको दिन सक्छु कि सक्दिनँ, तर जे होस् दाइहरूले गाउँदै आएका गीतहरू आज हामीले गाउन पाएका छौँ, त्यसले त हामीले केही सिक्ने मौका पनि पाएका छौँ। ए आमा तिमीले लगाएको चोली फाड्दाखेरि, आमा तिमीले लगाएको चोली फाड्दाखेरि मैले पनि घर छोडेर मुगलानु काट्दाखेरि छिनछिनमै रुन्छे होला, आँसुले मुख धुन्छे होला, परदेशी हो छोरो सम्झे र आमा, परदेशी हो छोरो सम्झेर।
धन्यवाद, जोरदार ताली। कस्तो लाग्यो किरण दाइ तपाईँलाई?
उसको गायकी मिठै छ, उसले चाहिँ अब अलिकति अझै अलि रियाज गर्यो भने धेरै राम्रो हुन्छ। अलिकति यो म्युजिकल नलेज पनि लिनै पर्छ, प्र्याक्टिस हो कि मेन।
ए रातो साडी रातै छटीको के होला नाम बिचैमा बस्नेको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। रातै छटीको के होला नाम बिचैमा बस्नेको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे कस्तो होला मान्छेको चोला, कृष्ण बजगाई नचिन्नेको होला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु फेर पार्यो। मान्छेको चोला कृष्ण बजगाई नचिन्नेको होला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु फेर पार्यो। हे मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु फेर पार्यो।
ए पहिलो पटक इन्द्रेणी झर्यो, कृष्ण बजगाई साह्रै नै मन पर्यो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। इन्द्रेणी झर्यो, कृष्ण बजगाई साह्रै नै मन पर्यो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे
गरौँ भनेर आएको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। नै आएको चिन्जान गरौँ भनेर आएको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे राम्रे भन्दै बयान गर्नु भो, भेटघाट गर्न कहाँबाट झर्नु भो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। बयान गर्नु भो, भेटघाट गर्न कहाँबाट झर्नु भो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए तिमी मै छ नजर लागेको म्याग्दीबाट काठमाडौँ आएको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। नजर लागेको म्याग्दीबाट काठमाडौँ आएको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गीत गाएको सुनै छु अरूको, स्वरै मिठो म्याग्देलीहरूको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। सुन्या थिएँ अरूको स्वरै मिठो म्याग्देलीहरूको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मेरो स्वरको मैलाई नै थाहा छैन, कृष्ण तिम्रो विवाह छ भा छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मैलाई नै थाहा छैन कृष्ण तिम्रो विवाह छ भा छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे दर्शक नचाउ दोहोरी गार, बेन भएको लगनै नआर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। दोहोरी गार, बेन भएको लगनै नआर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। ए मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए त्यस्तै लगन मेरो नि छैन, तिमी जस्तो मैले नि पा छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। नि छैन तिमी जस्तो मैले नि पा छैन।
जिस्काएरै मात्रै यहाँ के गर्ने, मैले नै हो तिमीलाई बेगर्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, यो ज्यानले पार्नु पिर पार्यो। माया गर्ने मैले नै हो तिमीलाई बेगर्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे पाइन्न कान्छा आँखाले देखेको, कसको भागमा छ कृष्ण लेखेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। आँखाले देखेको कसको भागमा छ कृष्ण लेखेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मेरै भागमा लेखेकै छ र कि अरू गए तर के मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। लेखेकै छ र कि अरू गए तर के मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गीतै गाउने छ मेरो रुचि, आठ दिनमा मन पेटै नबुझे। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। छ मेरो रुचि, आठ दिनमा मन पेटै नबुझे। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए राख्छौ होला सधैँभर पुजेर, बेगरौला एक महिना बुझेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पार पार्यो। दिनैमा बुझेर बेगरौला एक महिना बुझेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे तिमीले कुरा गरेको के हो र, एक महिनामा बुझिन्न बेहोरा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। गरेको के हो र, एक महिनामा बुझिन्न बेहोरा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए जसरी नि त्यो दिलमा फसुला, त्यसो भए एक वर्ष बसुला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। त्यो माग्न आउन मलाई मन लाग्छ, भन त नि कृष्णको घर कहाँ छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मन लाग्छ भन त नि कृष्णको घर कहाँ छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे मानिसक्यौ मायाले भर मेरो, सुदूर पश्चिम कैलाली घर मेरो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले भर मेरो, सुदूर पश्चिम कैलाली घर मेरो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मलाई ल्याउने पारस दाइ धन्य भो, ससुराले कैलाली बन्ने भो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। पारस दाइ धन्य भो, ससुराले कैलाली बन्ने भो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे यो मनको दुःख पिर मेटाए, सोचे जस्तै श्रीमान ज्यू भेटाए। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। दुःख पिर मेटाए, सोचे जस्तै श्रीमान ज्यू भेटाए। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए म पनि त खुसी छु कति इन्द्रेणीमै भेटाए श्रीमती। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। खुसी छु कति इन्द्रेणीमै भेटाए श्रीमती। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे यस्तै बुढो पाइन्छ कि भनेर आजै आके बेहुली झैँ बनेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। पाइन्छ कि भनेर आजै आके बेहुली झैँ बनेर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मेरो जीवन कृष्णलाई मिलाउने दौरा सुरुवाल कहाँ होला सिलाउने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। कृष्णलाई
जे जे पर्छ त्यो मैले मिलाउला, बाङ्गे मुढा गएर सिलाउला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पार्यो। सबै थोक मिलाउला, बाङ्गे मुढा गएर सिलाउला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे एक अर्काको साथ सपोर्ट पाउने हो, म त बेमा यही सारी लाउने हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। साथ सपोर्ट पाउने हो, म त बेमा यही सारी लाउने हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो।
हे नयाँ लाउली कहाँ त्यस्तो हुन्दिम्ला, बुहारीलाई मै कपडा किन्दिम्ला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। यस्तो हुन्दिम्ला बुहारीलाई मै कपडा किन्दिम्ला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे यही हो सारी यही लाउँछु चुरा, किने हुन्छ घुम्टो र सिन्दुर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। यही लाउला चुरा, किने हुन्छ घुम्टो र सिन्दुर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु फेर पार्यो।
जोरदार ताली दिउँ अति प्रिय कलाकार कृष्ण देवकोटालाई। कृष्ण देवकोटाको यो कालजयी भाका अहिले रेशम परियार म्याग्दीदेखि आउनुभएका भाइ, उहाँको लोक गीतको स्वरले हामीलाई अति खुसी बनायो। दोहोरी त उहाँले अझ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। दोहोरी एकदम अभ्यास गर्नुहोला भाइ, तपाईँलाई शुभकामना छ। हामीले यसो साथ सपोर्ट दियौँ तपाईँलाई। र अहिले कृष्ण बजगाईसँग तपाईँको दोहोरीले साँच्चै रमाइलो बनायो। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक सम्मान छ। सुवेदी दिदी आउनु भएको छ, फुलैको वासना त्यस्तो मिठो गीतको सर्जक हुनुहुन्छ दिदी, त्यस्ता सयौँ गीत छन्, दिदीलाई पनि हार्दिक सम्मान। गङ्गाबहादुर थापा बुवा आमा पोखरा हेम्जाबाट आउनु भएको छ, हामीलाई यति माया गर्नुहुन्छ। रातिको 2 बजे भए पनि हामी पोखरा हुँदै पहाडतिर म्याग्दी, बागलुङ हरेक ठाउँ गुल्मीतिर जाँदाखेरि साँच्चै बुवा आमाको गुण हामी कहिल्यै बिर्सँदैनौँ। जन्म दिने बुवा आमा त्यहाँ फोटामा हुनुहुन्छ, यहाँहरू सबै बुढाबुढी बाबुआमाले त्यत्तिकै माया गर्नुहुन्छ। आज सञ्चारकर्मी साथीहरू यति धेरै, यहाँ हेर्नुहोस् त नेपाल श्रमिकको आज टिमै त्यस्तो रमाइलो रहेछ। यहाँहरूलाई हार्दिक सम्मान छ। उहाँले विपत्तिमा हरेक विकास निर्माणमा सबैमा यहाँहरूले सघाउनुहुन्छ। राजकुमार रायमाझी मेरो यति प्यारो भाइ मुटुभित्रको, उहाँको बुवा आमा आउनुभएको छ। एकदम आमा बुवालाई पनि हार्दिक सम्मान छ। यता बस्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ सबैजनालाई। भाइ के भन्नुहुन्छ?
सर्वप्रथम त यो इन्द्रेणी जस्तो यो ठुलो प्लेटफर्ममा आउन पाउँदा मैले नसोचेको कुराहरू पुरा भएको छ। यो सम्पूर्ण श्रेय आदरणीय पारस भट्टराई दाई, त्यसै गरी गोविन्द साहु सरलाई जान्छ। किन भन्दाखेरि उहाँहरू मेरो जीवनमा भगवान बनेर गइदिनु भयो र म्याग्दी जस्तो त्यो विकट ठाउँबाट मलाई यो काठमाडौँसम्म ताते ताते गरेर हातमा समाउँदै डोराएर ल्याउनु भयो। यहाँहरूप्रति जिन्दगीभरि नबिर्सिने एउटा गुण लगाउनु भएको छ, मेरो लागि भगवान बनेर गइदिनु भएको थियो।
भाइ अनि अर्को कुरो नि, तपाईँले सुर सिक्न पर्यो है, थाहा भयो नि यहाँ।
विशेष हस् दाइ।
कृष्ण बहिनी कस्तो लाग्यो?
रेशम भाइलाई धेरै धेरै धन्यवाद छ, यति मिठो गीत गाउनुभयो, म्याग्दीबाट आएर सबै दर्शकलाई छमछमी नचाउनुभयो, हामीलाई माया गरेर ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक स्वागत छ। भाइको अझै प्रगतिको शुभकामना गर्न चाहन्छु। पारस भाइलाई पनि धेरै धेरै धन्यवाद छ, यसरी नयाँ नयाँ प्रतिभालाई ल्याएर दर्शक माझमा उहाँको कला यसरी देखाइदिनुहुन्छ। मेरो भाइ हुनुहुन्छ गोविन्द भाइ, सबैलाई माया छ। यसरी दिनरात गाउँ बस्तीमा पुगेर प्रतिभा खोज्दै खोज्दै जानुहुन्छ र इन्द्रेणीसम्म पहिला ल्याउनुहुन्छ। धन्यवाद छ भाइ यहाँलाई पनि।
ल धेरै धेरै धन्यवाद। आज कस्तो लाग्यो पारसजी तपाईँलाई?
सम्पूर्णमा नमस्कार। जतिले पनि यो कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ, आज फेरि पनि यो पवित्र ठाउँ इन्द्रेणीको आँगनसम्म आइपुग्न पाएको छु। यसपालि म्याग्दीको एकदमै प्रतिभावान भाइलाई यो ठाउँसम्म ल्याउन पाउँदा आफैमा एकदमै खुसी भइरहेको छु म। आज त्यसमा खुसी अर्को के थपिएको छ भने यतापट्टि प्यारी बहिनी अन्जु विश्वकर्मा दैलेखको प्रतिभालाई उजागर गरेर काठमाडौँसम्म ल्याइपुर्याएका थियौँ र अहिले काठमाडौँमा उहाँले आफ्नो सङ्गीतको यात्रालाई अगाडि बढाइराख्नु भएको छ, उहाँ स्थापित भइसक्नु भएको छ। यतापट्टि बहिनीसँगै त्यसै गरी यता रूपा बुढा बहिनी जो जुम्लाबाट हामीले काठमाडौँसम्म ल्याइपुर्याएका थियौँ, रूपा बुढा बहिनी, र यतापट्टि लक्ष्मी नेपाली बहिनी, उहाँलाई चाहिँ हामीले बाजुराबाट उहाँको प्रतिभालाई उजागर गरेका थियौँ। उहाँहरू एकदमै अहिले सङ्गीत क्षेत्रमै हुनुहुन्छ। मैले सम्झुनै पर्ने हुन्छ मन्दिरा थापा मगर बहिनी उहाँलाई र सुरक्षा बाटा मगर बहिनी, जसलाई मैले काठमाडौँसम्म उहाँहरूको प्रतिभालाई सुनिसके पछाडि प्रतिभालाई उजागर गरेको थिएँ। हरेक पटक म त एउटा पुलको काम गरिदिने मात्रै हो, मैले मात्रै गरेर त केही पनि हुन्थेन। आदरणीय प्यारो दाई कृष्ण कणेल दाई, जसले मैले एक शब्दमा केही भनिहालेँ भने पनि मलाई केही गाह्रो पर्दाखेरि दाईले एकदमै सपोर्ट गर्नुहुन्छ, नयाँ प्रतिभालाई धेरै माया गर्नुहुन्छ, ताकि दाईले माया गरेको भएर पनि मलाई त्यो गाउँघरमा डुल्न र त्यहाँबाट प्रतिभा खोज्नको लागि हौसला मिल्छ। दाईलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु। र यतापट्टि मेरो प्यारो भाइ गोविन्द साहु, जसले मलाई हरेक काममा सहयोग गर्दै आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई कस्तो लाग्यो भन्नुहोस् त?
Thank you Krishna दाजु। आजको यो कार्यक्रम, यो विशेष मलाई मन परेको चाहिँ इन्द्रेणीको यो कार्यक्रमको अभियान छ संस्कृति बचाउने। यो आज विश्वभरिबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूले यसलाई हेरि नै रहनु भएको छ र विशेष गरी हाम्रो संस्कृति बचाउने र नयाँ प्रतिभालाई पनि यहाँ चिनाउने, ल्याउने, फलाउने, फुलाउने, विशेष गरी देखाउने, चिनाउने यो जुन कार्यक्रम रहेको छ। र आजको यो विशेष कार्यक्रम हाम्रो दोहोरी कार्यक्रम भयो, यो एकदमै रमाइलो भयो। र हाम्रो यो नेपाल समी परिवार पनि आज सातौँ एनिभर्सरीको अवसरमा हामीलाई कृष्ण दाजु लगायत यो इन्द्रेणी परिवारले चाहिँ हामीलाई मौका दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण नेपाल समीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र thank you so much दाजु। हाम्रो चाहिँ अभियान भनेको विशेष गरी अहिले स्वास्थ्यमा आइरहेको दीर्घ रोग, अस्पताल गएर पनि निको नहुने, केही समयलाई ठिक हुने, फेरि अस्पताल जाने, क्रोनिकनेस चाहिँ बढ्दै जाने जुन समस्या छ, यसलाई चाहिँ सकेसम्म रोकथाम गर्ने र हामीले अस्पताल गएर भर्ना भएर बस्न नपरोस् भन्न खातिर हामीले चाहिँ स्वास्थ्य सचेतना कार्यक्रम र अहिले विश्वमा सबैभन्दा बढी फैलिरहेको डरलाग्दो क्यान्सर, त्यो क्यान्सरलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने हामी चाहिँ यो क्यान्सरको विरुद्धमा अभियानहरू पनि चलाइरहेको छौँ। अवेरनेस छ हामीसँग दाजु। हामीसँग चाहिँ फुड सप्लिमेन्ट हो, ठ्याक्कै औषधि होइन। यसले चाहिँ इम्युन सिस्टमलाई बुस्ट गर्छ, इम्युन सिस्टमलाई ब्यालेन्स गर्छ, जसको कारणले हामी खतरनाक रोगहरूबाट पनि बच्न सक्छौँ।
आमा कस्तो लाग्यो?
मेरो जिन्दगीको पहिलो खुसी होला र कृष्ण सरलाई धेरै धेरै धन्यवाद, यो इन्द्रेणी परिवारलाई। आज यो कार्यक्रममा हाम्रो यो क्यान्सर विरुद्धको अभियान र नेपाल समीको 7औं एनिभर्सरी मनाउन पाउँदाखेरि म एकदम खुसीको कुनै सीमा नै छैन। Thank you sir.
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, नेपाल स्वामी संस्थालाई जन्मदिनको शुभकामना, नेपाल स्वामी संस्थालाई जन्मदिनको शुभकामना।